आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकवृन्दहरू, आज हामी फिल्म स्टार प्रदीप खड्काको लिलिबिलीको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, प्रदीप खड्काको फिल्म लिलिबिली अहिले युट्युबमा रिलिज भइसकेको छ र हलमा मिश्रित प्रतिक्रिया पाएको लिलिबिलीले युट्युबमा भने राम्रै कमेन्टहरू, राम्रै पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छ। आउनुहोस् दर्शकवृन्दहरू, आजको यस रिपोर्टमा हामी लिलिबिलीको सेरोफेरोमा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, लिलिबिली यति बेला युट्युबमा रिलिज भएको छ र लिलिबिलीलाई दर्शकहरूले निकै नै रुचाउनु भएको छ। हो दर्शकवृन्दहरू, गत वर्षको चैत 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र लिलिबिलीले मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। सिनेमा हलबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको चलचित्र लिलिबिली युट्युबमा भने राम्रो प्रतिक्रियाहरू प्राप्त गरिरहेको छ। सिनेमा हलमा प्रदर्शन भएको 8 महिनापछि युट्युबमा सार्वजनिक भएको प्रदीप खड्का अभिनीत लिलिबिलीलाई युट्युबमा निकै नै रुचाइएको छ। यति बेला युट्युबमा रिलिज भएको 5 दिनमा चलचित्रले अहिलेसम्म 30 लाखभन्दा बढी भ्युज प्राप्त गरेको छ। बिहिबार युट्युबमा रिलिज भएको लिलिबिली अहिलेसम्म 30 लाखभन्दा बढी धेरै पटक हेरिएको छ। चलचित्र अहिले युट्युबको ट्रेन्डिङ नम्बर 3 मा रहेको छ। दर्शकवृन्दहरू, हलमा मिश्रित प्रतिक्रिया पाए पनि चलचित्रले युट्युबमा भने राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। लभ स्टोरी जनरामा बनेको चलचित्रलाई मिलन साम्सले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीपको अपोजिटमा जसिता गुरुङ रहेकी छिन्। जसिता र प्रदीपको जोडीलाई हलमा जस्तै युट्युबमा हेर्ने दर्शकहरूले पनि निकै नै रुचाएका छन्। चलचित्रमा प्रदीप र जसिताको अलावा अनुप विक्रम साई, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुव दत्त र रितेश साम्सको पनि अभिनय रहेको छ। गत वर्षको चैत 30 गतेबाट प्रदर्शनमा आएको चलचित्रलाई गोविन्द साई र सुदीप खड्काले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रलाई सुदीप बरालले खिचेका हुन्। चलचित्रमा चन्द्र पन्तको द्वन्द्व रहेको छ भने एलिस कार्कीको सङ्गीत रहेको छ। दर्शकवृन्दहरू, तपाईँहरूले लिलिबिली हेर्नुभएको नै, यदि हेर्नुभएको छैन भने कृपया युट्युबमा गएर हेर्न सक्नुहुन्छ र यदि हेर्नुभएको छ भने तपाईँहरूलाई लिलिबिली कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र जसिता र प्रदीप खड्काको जोडी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्दहरू, तपाईँहरूको दिन शुभ मङ्गल रहोस्। जय नेपाल।